हुन्छ, हामी वचनमा जानेछौँ। यूहन्ना 20 अध्याय 29 पद। यीशुले तिनलाई भन्नुभयो, थोमा, तिमीले मलाई देखेका हुनाले तिमीले विश्वास गरेका छौ। उनीहरू धन्य हुन् जसले देखेका छैनन् तापनि विश्वास गरेका छन्। जब प्रभु यीशु बौरी उठ्नुभयो, मार्था, मरियम धेरैले प्रभु यीशुलाई देखे अनि आएर भने, हामीले प्रभुलाई जिउँदो भएका देखेका छौँ। पहिलो सप्ताह माने प्रभु पुनरुत्थान हुने बित्तिकै सिधा प्रभु आफ्नो चेलालाई भेट्न आउनुभयो। उहाँले भन्नुभएको थियो, म पुनरुत्थान भएपछि तिमीहरूभन्दा पहिला गलिल पुग्छु। अनि प्रभुले त्यो जुन वचन राख्नुभएको थियो त्यही अनुसार प्रभुले भन्नु, मेरो भाइहरूलाई गएर भनिदेऊ, म उनीहरूलाई भेट्न आउँदैछु। कसैले विश्वास गरेन प्रिय, सबै डरले लक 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 काम्दै रुममा बसिराखेका थिए। त्यहाँ यीशु प्रकट हुनुभयो। अनि त्यो पहिलो सप्ताहमा चाहिँ थोमा थिएन। थोमाले के भनेको थियो? जबसम्म मेरो औँला चाहिँ प्रभुको कहाँ कता पन्जरमा जहाँ काँटी ठोकेको त्यो हातको घाउमा जबसम्म औँली हालेर हेर्दिनँ तबसम्म के गर्दिनँ, विश्वास गर्दिनँ। भनेको कस्तो व्यक्ति न जबसम्म हेर्दिनँ तबसम्म के गर्दिनँ, विश्वास गर्दिनँ भन्यो। धेरैले भन्यो हामीले देखेका छौँ, प्रभुलाई हामीले देख्यौँ। पत्रुसले पनि भने प्रभु हामीसँग प्रकट हुन आएर बोल्नुभयो, हामीलाई सिकाउनु भयो। अनि दोस्रो हप्ता चाहिँ त्यहाँ थोमा आएको थियो। अनि थोमाको स्टेटमेन्ट, थोमा भन्दाखेरि चाहिँ इङ्ग्लिसमा थोमस भन्छ, हिन्दी र नेपालीमा चाहिँ थोमा भन्छ। जुन थोमा 52 इस्वीमा केरलामा आउनुभएको थियो। उहाँ यीशुको 12 चेला मध्ये एकजना चेला भारतवर्षमा आएका थिए। त्यही थोमाले के भनेको थियो? जबसम्म मेरो औँली उहाँको त्यो हत्केलियामा, जबसम्म म पन्जरमा यहाँ के चाहिँ यहाँ हाल्दिनँ, पसलीमा हाल्दिनँ, तबसम्म के गर्दिनँ, विश्वास गर्दै गर्दिनँ। भनेपछि उसको एउटा के ख्वाइस के गर्ने, घाउमा औँली हालेर यहाँबाट हाल्यो भने चाहिँ यहाँबाट देख्यो भने मात्रै उसले के गर्ने, विश्वास गर्ने। दोस्रो हप्ता पनि यीशु प्रकट हुनुहुन्छ, सेकेन्ड सन्डे, दोस्रो आइतबार। पहिलो आइतबार आउँदाखेरि उहाँलाई छुँदाखेरि उहाँले के भन्नु, मलाई नछौ। पहिलो हप्ता भन्नु उहाँले फर्स्ट सन्डे भन्नुभयो, मलाई नछौ, किन अहिलेसम्म पिताको घरमा गएको छुइनँ। दोस्रो हप्ता आएर थोमालाई के भन्छ थाहा छ? हेर्नुहोस्, तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ ल्याऊ र मेरो हात हेर, अनि तिम्रो हात यहाँ ल्याऊ र मेरो काखभित्र हाल, अनि विश्वास नगर्ने होइन तर विश्वास गर्ने हौ। विश्वास नगर्ने होइन, गर्ने हौ। किन उसको भनाइ चाहिँ के, जबसम्म उसको औँली चाहिँ हत्केलामा हाल्दिनँ, पन्जरमा हाल्दिनँ, तबसम्म के गर्दिनँ, विश्वास गर्दिनँ। प्रभुलाई थाहा भयो, प्रभुले त्यही भन्नुभयो, पहिला सिधा आउने बित्तिकै प्रभुले त्यही भन्नुभयो, थोमा यहाँ आऊ। धेरैपल्ट नि हामी प्रभुलाई नि हेरेको भरमा होइन, प्रभुलाई हामीले सुनेको भरमा विश्वास गर्दैछौँ। कसैले सुसमाचार पाएर प्रभुलाई विश्वास गर्नुभयो, कतिजना चङ्गाइ भएर विश्वास गर्नुभयो, कसैले प्रभुको दर्शन देखेर विश्वास गर्नुभयो, भिन्न भिन्न तरिकाले प्रभुलाई पाउनुभएको होला सायद तपाईँले। तर यहाँ हामीले देखेनौँ, कहिले पनि यीशुलाई साक्षात देखेको छैन। देख्नु भएको छ भने दर्शनमा देखेको होला, सपनामा देखेको होला, तर यीशुलाई शरीरमा कसैले पनि देखेको छैन। तर यीशुले भन्नुभयो, थोमा यहाँ तिम्रो औँला मेरो हातमा हेरेर हालेर हेर, तिमीले किन गर अरे, तिमी अविश्वासी होइन तर के भन? विश्वासी भन। आज धेरैपल्ट नि हाम्रो विश्वास त्यस्तै छ। अनि यही थोमा हो, 3 वर्षसम्म यीशुसँग सिकेको, 3 वर्षसम्म यीशुसँग हिँडेको, एउटै थालमा खाएको, यीशुको चिन्ह चमत्कार उसले देखेको, यीशुबाट उसले शिक्षा पाएको। तर धेरैपल्ट हाम्रो नि विश्वास नि थोमाको जस्तै हुन्छ। हामी धेरैपल्ट प्रार्थना गर्छौँ, अनि त्यो प्रार्थना विश्वासको प्रार्थना हुँदैन। प्रभु तपाईँले गर्नुहोस्, प्रभु छुनुहोस्, निको पार्नुहोस्, चिन्ह चमत्कार गर्नुहोस्, अनि देखेपछि चाहिँ म के गर्छु? विश्वास गर्छु। आज विश्वासीको त्यस्तो प्रार्थना छ, आज विश्वासीको त्यस्तो विश्वास छ, देखेर मात्रै विश्वास गर्ने। तर विश्वास भनेको चाहिँ देखेर विश्वास गर्ने होइन। हिब्रू 11:1 भन्छ, अब विश्वास अनदेखी वस्तु का प्रमाण और अनदेखी और आशा की वस्तुओं का क्या है? निश्चय। अनदेखी वस्तुओं का प्रमाण। कसैले स्वर्ग देखेको छैन, तर हामी एक दिन स्वर्ग जानेछौँ। किन? बाइबलले भन्छ। आमेन। तपाईँले अनि हामीले जुन यीशुलाई विश्वास गरेका छौँ, तपाईँले देखेर विश्वास गरेको होइन, सुनेको भरमा, विश्वासको भरमा तपाईँले यीशुलाई विश्वास गर्नुभयो प्रियहरू। तर प्रभु के चाहनुहुन्छ? देखेर विश्वास गर्ने होइन। यहाँ त्यसै कारणले उहाँले भन्नुभयो, अनि थोमाले जवाब दिएर उसलाई भने, अनि हेर्नुहोस् है, अनि विश्वास गर्ने होइन तर अविश्वास गर्ने होइन तर विश्वास गर्ने, नगर्ने होइन तर विश्वास गर्ने हो। अनि थोमाले जवाब दिएर उहाँलाई भने, हे मेरो प्रभु, हे मेरो परमेश्वर। के गर्यो थाहा छैन, तर यीशुले बोलाएपछि नि तिम्रो औँला मेरो हत्केलीमा हालेर हेर भनेपछि उसले साँच्चै हाल्यो। अनि हालेर चाहिँ ऊ छक्कै पऱ्यो त्यति बेला। अनि त्यति बेला हे मेरो प्रभु, हे मेरो परमेश्वर भनेर उसले के गरेको त्यहाँ कन्फेस गरेको छ। उसले आफ्नो अविश्वासलाई, उसले त्यो भनौँ न कस्तो प्रकार कठोरता हो, त्यो कठोरता हेरेर मात्र विश्वास गर्ने। आज धेरैपल्ट हाम्रो विश्वासीहरू त्यस्तै भएका छ। हाम्रो विश्वास चाहिँ नि, हामी चाहिँ विश्वास थियो नि देखेर विश्वास गर्ने विश्वास भन्दैन, नदेखिकन विश्वास गर्नु चाहिँ विश्वास हो। अनि त्यो चाहिँ विश्वासद्वारा तपाईँले प्रमाण पाउनु भएको छ। स्वर्ग पुगेर मात्र ओहो स्वर्ग रहेछ भन्ने होइन, त्यसो त कोही पनि स्वर्ग जान सक्दैन। स्वर्ग छ भनेर तपाईँले विश्वास गर्नुपर्छ, स्वर्ग छ भनेर तपाईँले जिउनुपर्छ, स्वर्ग छ भनेर तपाईँले आफूलाई तयार गर्नुपर्छ, तब मात्र त एक दिन तपाईँ स्वर्ग जान सक्नुहुन्छ। थोमाको पनि त्यही स्टेटमेन्ट, जबसम्म के अरे उंगली नहीं करूंगा तब तक विश्वास नहीं करूंगा। धेरैपल्ट हाम्रो विश्वास त्यस्तै छ, याद गर्नुहोस्। तर प्रभुले भन्नुभएको छ विश्वास नगर्ने होइन तर के गर्ने अरे? विश्वास गर्ने। आमेन। विश्वास नगर्ने होइन अथवा अविश्वास गर्ने होइन तर विश्वास गर्ने हुनुपर्छ हामी। यसै कारण धेरैले मलाई भन्छ, तपाईँ त सबलाई विश्वास गर्छ, बाइबलले त्यही सिकाउँछ नि त मलाई। धेरैपल्ट म धोका पाउँछु तरै पनि म विश्वास गर्छु, किनभने बाइबलले त्यही सिकाउँछ। म सबलाई प्रेम गर्छु, किन गर्छु? बाइबलले मलाई त्यो सिकाउँछ। तपाईँले पनि धेरैपल्ट विश्वास त गर्नुभयो, तर तपाईँले के पाउनु? धोका पाउनुभयो। तर त्यसमा तपाईँ दुखित नहुनुहोस्। त कसैलाई यकिन गर्नुभयो, यीशुको आफ्नै चेलाले त यीशुलाई बेचेको छ, कसको विश्वास गर्नु? तरै पनि हामी विश्वास गर्छौँ, तरै पनि हामी प्रेम गर्छौँ। किन? बाइबलले हामीलाई त्यो भन्छ, अविश्वासी होइन तर विश्वासी बन। तिम्रो अविश्वासलाई क्लियर गर्नको निम्ति यीशुले भन्नुभयो, तिम्रो औँला चाहिँ कहाँ हालेर हेर, मेरो कहाँ रे औँली कहाँ हालेर हेर, मेरो घाउमा, जहाँ चाहिँ काँटी ठोकेको त्यो हत्केलामा हालेर हेर, मेरो छातीमा हालेर हेर, यहाँ पन्सरमा हालेर हेर, कोखामा हालेर हेर। अनि अविश्वासी होइन तर के भन? विश्वासी भन। याद गर्नुहोस्, प्रभुको चाहना त्यही छ।
प्रभु त्यही चाहनुहुन्छ, हामी चाहिँ अविश्वासी होइन तर विश्वासी हुने। आमेन। भनेपछि कुनै पनि कुरोमा तपाईँ अविश्वास नगर्नुहोस्। त्यो कठोरता हो, त्यो तपाईँको हट्टीपन हो। त्यो धेरैपल्ट हामी थोमा जस्तै हुन्छौँ। तर थोमाले के गर्यो त्यहाँ? उसले के गर्यो? He repented. उसले आफ्नो गल्तीलाई मानिलिएको छ। जब उसले साँच्चै आफ्नो जस्तो उङ्लीमा हालेर हेऱ्यो नि, तपाईँलाई थाहा छ, यो बाइबलमा पढेर हेर्नुहोस् नि, उहाँको औँली नि यदि तपाईँले पढ्नुभयो भने यीशु हाम्रो सबैको पापको निम्ति उहाँ एकपल्ट मर्नुभयो अरे। तर हामी चाहिँ बार बार यीशुलाई क्रुसमा टाङ्छौँ भने के भनेको? तपाईँको पाप, तपाईँको अपराधले गर्दा, हाम्रो अपराधले गर्दा, मेरो अपराध, मेरो पापले गर्दा यीशु एकपल्ट 2000 वर्ष अगाडि मर्नुभयो, तर मेरो पापको कारणले गर्दा म यीशुलाई बार बार क्रुसमा टाङ्दैछु। भनेपछि बार बार त्यो यहुदीहरूले मात्रै, त्यो रोमीहरूले मात्रै होइन, त्यो काँटी ठोक्यो, तर हर दिन हामी दिनमा कतिपल्ट यीशुको त्यो घाउलाई हामी के गर्छ थाहा छ? घाउ घरिघरि कोट्यायो भने के हुन्छ? त्यो घाउ जाति हुँदैन। प्रकाशित वाक्य हेर्नु भने उहाँको त्यो चिन्ह छ, त्यहाँ चिन्ह छ। किनभने हामी बार बार यीशुलाई क्रुसमा टाङ्छौँ भने हर पाप गर्दाखेरि यीशुलाई बार बार तपाईँले यीशुलाई क्रुसमा टाङ्नुहुन्छ। अनि प्रभु त्यही भन्नुहुन्छ, अविश्वासी होइन तर के भन? विश्वासी भन। विश्वासीले पाप गर्दैन, विश्वासीले कठोरता देखाउँदैन, विश्वासी अनरीति चल्दैन, विश्वासी संसार जस्तो हुँदैन, संसारको चाल संसारको आदतमा हिँड्दैन। त्यसै कारण भने अविश्वासी होइन तर विश्वासी बन भनेको यसमा। अविश्वास गर्नु चाहिँ अविश्वासी हो, विश्वास गर्नु चाहिँ विश्वासी हो। यसै यीशुले भन्यो अविश्वासी होइन तर के भन? विश्वासी भन। यसै हामीलाई विश्वास बिलिभर किन भन्छ हामीलाई? संसारको अरू कुनै धर्मलाई हिन्दूलाई बिलिभर भन्दैन, बुद्धिस्टलाई बिलिभर भन्दैन, मुस्लिमलाई बिलिभर भन्दैन, विश्वासीलाई बिलिभर भन्छ, विश्वासी भन्छ। किन हामी विश्वासमा विश्वास गर्ने विश्वासी। आमेन। अनि हाम्रो विश्वास चाहिँ यीशुमाथि छ। Our faith is on Jesus Christ. यसै कारणले गर्दा थोमाले त्यो के भनेको छ? आफ्नो गल्तीलाई मानिलिएको छ। यो तपाईँको कठोरता होला, अहिले पनि अविश्वासमा हिँडिरहनु भएको छ भने हामीले त्यो गल्ती मानिलिनुपर्छ। त्यो व्यक्ति त धन्यको जसले चाहिँ आफ्नो गल्तीलाई मानिलिन्छ। आफ्नो गल्तीलाई मान्ने व्यक्ति चाहिँ नि धन्यको हो। हामी अरूलाई त हामी सुधार्न सक्छौँ, अरूको गल्ती देखाउनु त धेरै सजिलो छ, अर्काको आँखामा कसिङ्गर हेर्नु सजिलो छ, तर आफ्नो आँखामा के भन्छ त्यसलाई लट्ठा पसेको थाहा हुँदैन। याद गर्नुहोस्। यसै कारणले गर्दा यहाँ हामी अविश्वासी होइन तर विश्वासी हुनुपर्छ। हे प्रभु, हे मेरो परमेश्वर, my lord my God भनेर त्यो घुँडा टेकेको छ। मलाई लाग्छ यीशुको खुट्टामा ऊ घोप्टो परेर यीशुलाई दण्डवत गरेको छ। त्यति बेला उसलाई थाहा भयो साँच्चै यीशुले भनेको कुरो सत्य हो। त्यहाँपछि यीशुले के जवाब दिनुभयो यीशुले थोमालाई? यीशुले तिनलाई भन्नुभयो, थोमा, तिमीले मलाई देखेको हुनाले तिमीले विश्वास गरेका छौ। You saw me and you believed. तिमीले हेरेर मलाई के गर्यो? विश्वास गर्यो। उनीहरू धन्य हुन्। Blessed are they. तिमीहरूले उहाँको नामद्वारा जीवन पाऊ भनी यो यहाँ के रहेछ? जसले देखेका छैनन् तापनि विश्वास गरेका छन्। देखेका छैनन् तरै पनि के गरेका छन्? विश्वास गरेका छन्। त्यो व्यक्ति धन्यको हो जसले नदेखिकन के गर्छ? विश्वास गर्छ। देखेर विश्वास गर्नेलाई धन्यको भनेको छैन, नदेखिकन विश्वास गर्ने। Did not see, still he believe. देखेको छैन तरै पनि विश्वास गरेको छ। अनि त्यो विश्वास चाहिँ तपाईँ अनि हाम्रो हो। आमेन। यीशुले चाहिँ हामीलाई भनेको, उनीहरूले मलाई देख्दै, तिमीले त थोमा तिमीले देख्यौ नि त मलाई, पत्रुस तिमीले मलाई देख्यौ, किनभने मसँग मेरो चेलाहरू हो, मसँग तिमी हामीसँग जीवन बिताएको व्यक्तिहरू जस्तो तपाईँले मलाई देख्नुहुँदैछ। तर आजको 100 वर्ष पछाडि त उनीहरूले मलाई देख्न सक्दैन, तपाईँलाई देख्न सक्दैन। याद गर्नुहोस्, त्यही कारण यीशुले भन्नुभयो, तर तिनीहरू चाहिँ धन्यको हुन् जसले नदेखिकन के गर्छ? विश्वास गर्छ। आमेन। धन्य भन्ने शब्द ब्लेस्ड are they, जसले चाहिँ नदेखिकन के गर्छ अरे? विश्वास गर्छ। देखेर विश्वास गर्नेलाई विश्वासी भन्दैन, त्यसलाई विश्वासै भन्दैन त्यसलाई। अनि आशा के हो? आशा चाहिँ के भने अनदेखी वस्तुको प्रमाण, आशा की वस्तुका निश्चय। मैले निश्चय पाइसकेको छु, मैले देखिसकेको छु। स्वर्ग हामी गएका छैनौँ, तर हामी स्वर्ग गएर विश्वास गर्ने होइन, हामी स्वर्ग जाने विश्वास गरिसकेका छौँ। आमेन, हालेलुया। अनि हामी त्यस्तो विश्वासका के हौँ? हामी विश्वासका जाति हौँ। हामी विश्वासीहरू हौँ। अरूलाई भन्न सकिँदैन। हाम्रो विश्वास अरूभन्दा बेग्लै छ। अरूले देखेर विश्वास गर्ने, तर हामी नदेखिकन विश्वास गर्ने हो। हालेलुया। किनभने देखेर विश्वास गर्ने विश्वास रहँदैन फेरि। आमेन, हालेलुया, आमेन। कसैले तपाईँलाई सोध्यो भने विश्वासको परिभाषा के, विश्वास के हो भने के भन्ने? विश्वास भने के भन्ने हुन्छ नि? तपाईँलाई कसैले सोद्धा, तपाईँले परिभाषा सोद्धा डेफिनेसन भन्छ। हरेक कुरोको डेफिनेसन, हरेकको नामको एक एकवटा अर्थ छ। विश्वासको अर्थ के हो? तपाईँको नामको एक एकवटा अर्थ छ। मैले अस्ति एकजनालाई सोधेँ, दुईवटा नाम भएको रहेछ। सेकेन्ड नाम त मुझे मालुम, पहिला वाला त मुझे नहीं मालुम है। तपाईँको पहिला आफ्नो नाम त थाहा हुनुपर्छ। जसलाई तपाईँले विश्वास गरेको छ त्यो विश्वास त तपाईँलाई थाहा हुनुपर्छ विश्वास के हो। तपाईँले याद गर्नुहोस्, हिब्रू 11:1, सबैले भन्नुहोस् त, हिब्रू 11:1। हेलो, तपाईँले 1 तारिक कति तन्खा पाउनुभयो पुरा महिनामा थाहा हुन्छ तपाईँलाई। हिब्रू 11:1 थाहा हुँदैन? कति वर्ष भयो विश्वास गरेको? विश्वासको परिभाषा, अब विश्वास अनदेखी वस्तु का प्रमाण और आशा की वस्तु का क्या है? निश्चय। सबैले बाइबल खोल्नुहोस्, सबैले खोल्नुहोस्, हिन्दीमा होस् नेपालीमा खोल्नु, छिटो छिटो। मोबाइलमा छ भने मोबाइलमा खोल्नुहोस्।
अब विश्वास।
तपाईँलाई मुखस्थ थाहा हुनुपर्छ। विश्वासीलाई विश्वासको परिभाषा मुखस्थ थाहा हुनुपर्छ। पाउनुभयो? पाउनु भएछ भने मुखमा त हल्लाउनुहोस्।
अब विश्वास आशा की हुई वस्तु का निश्चय और अनदेखी वस्तु का प्रमाण। Now faith is the
okay, इङ्ग्लिसमा हुन्छ, हिन्दीमा हुन्छ, नेपालीमा हुन्छ। हामी 5 पल्ट भन्नेछौँ। म 1 2 3 भनेपछि तपाईँले 5 पल्ट आफ्नै रेटमा, आफ्नै स्पिडमा भन्ने। ओके, 1 2 3।
विश्वास
अब विश्वास आशा की वस्तु
अब विश्वास आशा की वस्तु का निश्चय और अनदेखी वस्तु का विश्वास आशा गरेको वस्तुको निश्चय र अनदेखी वस्तुको
आशा 5 पल्ट, 5 पल्ट, 5 पल्ट।
विश्वास आशा गरेको वस्तुको निश्चय गरिन्छ।
के रहेछ त? अब भन्नुहोस् त, सबैले भन्नुहोस् त, नहेरिकन।
विश्वास आशा
अब विश्वास आशा की वस्तु का निश्चय और अनदेखी वस्तु का क्या है? प्रमाण। रट्नुहोस्, यसलाई रट्नुहोस्। थाहा छैन भने घरमा रट्नुहोस्। तपाईँलाई पढ्न आउँदैन भने छोराछोरीलाई सोध्नुहोस् अनि सँगसँगै रट्नुहोस्। दुईटा कुरो, अनदेखी वस्तुको प्रमाण र आशा की वस्तुको के हो? आशा गरेको छ, तर तपाईँले निश्चय के गर्नुभएको छ? तपाईँले आशा गरिरहने होइन, तर आशाद्वारा तपाईँले निश्चय गरिसक्नु भएको छ, पाइसक्नु भएको छ। तपाईँले देख्नु भएको छ, तर विश्वासद्वारा तपाईँले देखिसक्नु भएको छ। त्यसलाई भन्छ विश्वास। यसै कारणले हामी दृष्टिले हेर्दैनौँ अरे, हामी नेत्रले हेर्दैनौँ, हाम्रो आँखाले हेर्दैनौँ अरे, तर विश्वासको दृष्टिकोणले हेर्छौँ, विश्वासद्वारा हेर्छौँ। सो यो faith is eyes of your spiritual life. यसै कारण तपाईँको विश्वास चाहिँ तपाईँको आत्मिक जीवनको के हो? आँखा हो।
त्यसै कारणले कहिले कहिले समय दिनुहोस् प्रियहरू, यो आत्मिक कुरोमा पनि अलिकति समय दिनुहोस्। कति बिजी रहने? सोमबार किन सङ्गति हुन्छ हाम्रो यहाँ? किनभने तपाईँले अलिकति समय निकाल्नु छुट्टीको। किन तपाईँलाई ड्युटीमा त एक दिन छुट्टी दिँदैछ, विक अफ दिँदैछ तपाईँलाई, सातै दिन त रगडिँदैन त, एक दिन त छुट्टी दिँदैछ त। यसै कारणले गर्दा त्यो मौका हामीले आत्मिक जीवनमा सोध्नुपर्छ। जहिले पनि मौका पाउनुपर्छ, बाइबल पढ्नुहोस्। याद गर्नुहोस्, हिजो मैले 3 बजीदेखि 6 बजीसम्म बाइबल स्टडी गर्दै थिएँ रात बिहान। पढ्नुहोस्। ड्युटी ड्युटी हो। मैले ड्युटीको समय घोडा टेक्नु भनेको होइन तपाईँलाई। मैले ड्युटी is duty, duty समय तर समय निकाल्नु पऱ्यो नि त। खालि खानाको लागि त प्रार्थना गर्ने विश्वासी नबनिनुहोस्। सुत्ने बेलामा ल है प्रभु तपाईँलाई सब थाहा छ भनेर सुत्ने मान्छे नबनिनुहोस्। त्यो फर्मेलिटी हो। तर जहिले पनि समय पाउँछ तपाईँले निकाल्नुहोस् समय। आमेन, हालेलुया। त्यसलाई भन्छ विश्वास। आमेन, हालेलुया। पहिलो पत्रुस 1:8 अनि 9 हामी हेर्नेछौँ। First Peter chapter 1 verse 8 and 9. First Peter chapter 1 verse 8 and 9. पहिलो पत्रुस पहिलो अध्याय त्यसको 8 अनि 9 पदलाई म पढ्दैछु। 7 अनि 8 पढ्दैछु। 7 अनि 8, 7 and 8, okay. र तिमीहरूको विश्वासको यो जाँच, तपाईँ विश्वासीहरूको के हुनुपर्छ अरे? विश्वासको के हुनुपर्छ अरे? जाँच। विश्वासको जाँच भएन भने तपाईँ विश्वासी होइन। बुझ्नुहुँदैछ? तपाईँको विश्वासको जाँच भएन भने तपाईँ विश्वासी नै होइन। विश्वासको जाँच हुनुपर्छ। सालभरि पढेपछि फाइनल एक्जाम हुन्छ। त्यो फाइनल एक्जाम पास भयो भने तपाईँको प्रमोसन हुन्छ। तब मात्र तपाईँ अर्को श्रेणीमा जानुहुन्छ, अर्को क्लासमा जानुहुन्छ। विश्वासीको स्ट्यान्डर्डमा बढ्नु हो भने नि तपाईँको विश्वासको परीक्षा हुन्छ। जति माथि गयो तपाईँको परीक्षा त्यति सिभियर हुँदै जान्छ। 10 क्लासको भन्दा 12 क्लासको एक्जाम अझै हार्ड हुन्छ। बीएससी फाइनल इयरको अझै एक्जाम हार्ड हुन्छ। BA, BCom, BSc, BTech, bachelor of architecture, okay, bachelor of medicine, MBBS, जति हो हाई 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 हुँदै जान्छ। मास्टरको अझै हाई हुँदै जान्छ। पिएचडीको त तपाईँले रिसर्च गर्नुपर्छ, 300 पेज लेख्नुपर्छ, कमसेकम 300 पेज रिसर्च गरेर लेख्नुपर्छ तपाईँले। जति माथि गयो त्यसको टेस्ट अझै हाई हुँदै जान्छ। विश्वासको पनि त्यस्तै हो। यसै कारण तपाईँ के भन्छ त्यसलाई, बौना विश्वासी भने तपाईँको कहिले बढौती हुँदैन। लाडे पल्टिने विश्वासी हो भने त्यति नै हो। मुखले लाडे पल्टिनु भनेको होइन मैले। नानी भन्छ नि, सानो नानीहरू के गर्छ हाम्रो होला, जुङ्गा आइसकेको होला, बुढो भइसकेको होला, तर विश्वासमा चाहिँ के छ? बौना। विश्वासमा मुख नलाग्ने कसको गल्ती हो यो? हाम्रो गल्ती हो। सबैलाई पढ्ने मौका छ। पास्टरले बोल्दाखेरि सबको निम्ति बोल्छ, तर कसैले त्यो वचनलाई एकदम हल्का लिन्छ, कसैले त्यसलाई सिरियसली लिन्छ। जसले वचनलाई एकदम सिरियसली, त्यो व्यक्तिले नि सुन्दै मात्रै सुन्दैन, खालि सुन्दैन मात्रै, तर त्यसलाई के गर्छ? पालन गर्छ। अनि त्यसको जीवन परमेश्वर अझ राम्रो काम गर्छ। अनि बढ्दै गएपछि त्यसको टेस्ट हुँदै जान्छ। किनभने सानो 5 क्लासको नानीलाई 10 क्लासको एक्जाम दिनु सक्दैन त्यसले, because he cannot qualify, ऊ उत्तीर्ण हुन सक्दैन। त्यसरी परमेश्वरले नि हाम्रो विश्वास अनुसारको जाँच हुन्छ, तर त्यो जाँचको निम्ति तयार हुनु पर्यो नि त। तपाईँ डराउनु भएन। विश्वासको खेल हो यो। यो विश्वासको के हो यो? हुनुपर्ने वान अफ the aspects हुने कुरा हो। बाइबलले के भन्छ थाहा छ? जसलाई परमेश्वरले भन्छ, जसलाई म माया गर्छु त्यसलाई के गर्छु अरे? थप्पड लगाउँछु।
जसलाई पुत्र बनाउँछु त्यसलाई कोर्रा लगाउँछु। कसले भनेको छ? बाइबलमा। जसलाई माया गर्छु त्यसलाई के गर्छु अरे? थप्पड लगाउँछु। कतिजना डाँट मन पर्दैन, हप्कायो भने चर्च आउँदैन। बाइबल परमेश्वरको रुल, परमेश्वरको डिलिङ अर्कै छ। म के गर्छु, म के गर्छु थाहा छ? त्यो बाइबलले लेखेको छ त्यहाँ, जसलाई म पुत्र बनाउँछु त्यसलाई के गर्छु अरे? कोर्रा लगाउँछु। अनि जसको चाहिँ के हुँदैन अरे, जसको चाहिँ परीक्षा हुँदैन, अथवा जसको चाहिँ के भन्छ त्यसलाई के भन्छ, यातना हुँदैन, यदि उसको टेम्पटेसन भएन भने, परीक्षा भएन भने, यस्तो शब्द लेखे, त्यो शब्द म बोल्न सक्दिनँ म यहाँ। किङ जेम्स भर्सनमा पढ्नुहोस्, यस्तो शब्द लेखेको छ त्यो। त्यो भन्ने लायकको होइन, पास्टरले त्यो युज गर्ने शब्द होइन त्यो। त्यो लेखेको छ किनभने हामी विश्वासको छोराछोरी हो, हाम्रो विश्वासको जाँच हुनुपर्छ। तर त्यो विश्वासको जाँचको निम्ति हामी तयारी भएको छैन। यसै कारणले गर्दा गाना ठिकै हो, डान्स ठिकै हो, वर्सिप ठिकै हो, प्रार्थना ठिकै हो, तर जस्तो म्याच्युरिटी हुँदै जानुपर्छ नि, त्यस्तै तपाईँको वचनको गहिराई र वचनको लेभल बढ्दै जानुपर्छ। याद गर्नुहोस्, किनभने वचन त्यति साह्रो गहिरो छ। गाना कसले कम्पोज? मान्छेले गरेको हो। गाना कसले गाएको? मान्छेले गाएको हो। तर वचन परमेश्वरको, मान्छेको होइन नि त। जति गहिरो जान सक्नुहुन्छ वचन त्यति गहिरो छ। यसै कारण यहाँ बाइबलले के भन्दैछ? तिमीहरूको विश्वासको जाँच चाहिँ जो आगोद्वारा जाँचिएको नाशमान सुनभन्दा पनि धेरै बढी मूल्यवान छ। तपाईँको विश्वासको जाँच हुनुपर्छ अरे। कसद्वारा हुनुपर्छ? हँ? कसद्वारा हुनु अरे? भनौँ न, बाइबल लेखेको छ नि, फेरि पढ्दैछु म यहाँ, बुझ्ने कुरा आउँदैछ है। मैले बुझाउनु भन्दा पनि तपाईँले बेसी बुझ्नुपर्छ। तिमीहरूको विश्वासको यो जाँच चाहिँ जो आगोद्वारा जाँचेको, कसद्वारा जाँचेको? आगो भने के भनेको? आगोमा हर कुरो भस्म हुन्छ। आगोमा नि यसलाई हाल्नुहोस्, यो तातो पानीमा हाल्यो भने भस्म हुँदैन। यसलाई भस्म गर्नको लागि के चाहियो? त्यही प्रकारको टेम्परेचर चाहियो। बुझ्नुहुँदैछ? हिउँमा हाल्छु भनेको छैन त्यहाँ बाइबलमा, चिसो पानीमा भनेको छैन त्यहाँ। आगोको भट्टीमा हाल्छु, आगोद्वारा जाँच हुनुपर्छ। यदि तपाईँ नि जाँच भनेको चाहिँ त्यहाँ सुनभन्दा पनि के अरे? कुन सुन? कुन सुन? नाशवान सुन भनेको छ त्यहाँ। हामी गरगहना लाउँछ, सबभन्दा बेसी बेसी गरगहना के को लाउँछ हामी? चाँदीको लाउँछौँ? चाँदीको, सुनको लाउँछ। त्यो सुनभन्दा बेसी त हामी we cannot afford. सुनभन्दा बेसी त हामी पैसा लगाउनै सक्दैनौँ हामी। हिरा मोती त किन्नु त हाम्रो बहुत मुस्किल हो। मोती त अहिले यहाँ मोतीको सहर हो, तर ओरिजिनल मोतीको थाहा छ दाम कति कति छ थाहा छ तपाईँलाई? हिरा हामी किन्न सक्छौँ, तर सुन किन्छौँ हामी। तर बाइबलले चाहिँ सुन चाहिँ नाशमान हो भनेको छ, तर विश्वास नाशमान होइन। विश्वास त्यो सुनभन्दा पनि मूल्यवान भनेको छ। आमेन। तपाईँको विश्वास कस्तो हुनुपर्छ? हाम्रो विश्वास कस्तो हुनुपर्छ? आगोमा हाल्दा पनि त्यो नाश नहुने भनेको छ त्यहाँ। फलामलाई नै आगोमा हाल्नुहोस् त, फलाम पनि के हुन्छ? मेल्ट हुन्छ। 6000 डिग्री फारेनहाइटमा हाल्नुहोस् त, आगो त्यो पानी जस्तो, त्यो फलाम पानी जस्तो त्यहाँ तरल भएर निस्किन्छ। त्यहाँ तरल भएको खतम त्यो, त्यसको there is no existence. तर जस्तो छ त्यस्तै रहनुपर्छ भनेको। विश्वासलाई आगोमा हाल्यो भने त्यो विश्वास जस्तो के थियो? शद्रक मेशक अबेदनगोलाई हाल्यो, कपाल पनि, एउटा कपाल पनि भस्म भएको थिएन, एउटा कपाल पनि जलेको थिएन भनेको छ। त्यसलाई भन्छ विश्वास। तपाईँको विश्वास नि भस्म, आगोमा पनि भस्म हुँदैन। याद गर्नुहोस्, तपाईँको विश्वास सुनभन्दा पनि बहुमूल्य छ, तर हामी कदर गर्न जानेको छैनौँ। यसै कारण तपाईँको विश्वास चाहिँ आगोद्वारा भएर जानुपर्छ। पहिला सदीको विश्वासीहरूको प्रेरितहरूले के सिकाउँछ थाहा छ होला? You must go, लेखेको छ, through the tribulation you must enter into the kingdom of God.
सतावट भएर तिमीहरू चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ। तर हामीलाई सतावट मन पर्दैन, हामीलाई दुःख कष्ट परीक्षा मन पर्दैन। अलिकति भएको त प्रार्थनामै हामी जान्छौँ। अनि यहाँ यति चाहिँ छ, खालि यो काम चाहिँ शैतानले गरेको होइन, हर काम शैतानले गर्दैन। तपाईँको त्यहाँ परीक्षा पनि हुँदै होला। तपाईँको विश्वासको परीक्षामा के गर्नुपर्छ? के गर्नुपर्छ? परीक्षामा आगोमा भएर जानुपर्छ, सहनुपर्छ। आगोले जलाउने कोसिस गर्छ, तर आगोमा पनि तपाईँ रेसिस्ट गर्नुपर्छ। बुझ्नुहुँदैछ? अनि सुनभन्दा पनि के अरे नाशवान सुन भनेको छ। राम्रो लाग्दैन सुनलाई नाशवान, नाश हुने सुन, बित्थाको नाथे भनेको, त्यसको मूल्य छैन भनेको, सुनको मूल्य छैन बाइबलमा भन्छ त्यहाँ। नाशवान सुनभन्दा पनि के अरे? वाह, बाइबलको शब्दलाई बुझ्नुहोस् न। सुनभन्दा पनि धेरै बढी मूल्यवान छन् अरे। तपाईँको विश्वास चाहिँ मूल्यवान छ, सुनभन्दा पनि मूल्यवान छ, याद गर्नुहोस्। अनि आगो भएर, आगोको भट्टीमा भएर जानुपर्छ, जहाँ चाहिँ तपाईँलाई धेरै साह्रो पर्छ। यीशु ख्रिस्ट प्रकट हुनुहुँदा प्रशंसा, आदर र महिमाको कारण ठहरियोस्। त्यो व्यक्ति जो चाहिँ, त्यसै भन्छ धन्य त्यो व्यक्ति जो परीक्षामा स्थिर रहन्छ भनेको छ याकूबको पुस्तक। धन्य त्यो व्यक्ति, ब्लेस्ड is the man, धन्य त्यो व्यक्ति जो परीक्षामा के रहन्छ अरे? स्थिर रहन्छ। प्रकाश 2:10 के भन्छ? प्राण जाउन्जेल विश्वास योग्य रह, तब म तिमीलाई जीवनको मुकुट दिन्छु। याद गर्नुहोस्। यसै कारण विश्वासको जाँच हुन दिनुहोस्, किनभने त्यसले चाहिँ के ल्याउँछ त? तपाईँको जीवनै प्रशंसा ल्याउँछ, आदर ल्याउँछ, महिमाको कारण हुन्छ। आमेन। एक दिन तपाईँलाई परमेश्वरले प्रशंसा दिनुहुन्छ, आदर दिनुहुन्छ, महिमा दिनुहुन्छ। जसरी त्यो मालिकले के भन्छ? शाबास मेरो असल अनि विश्वासयोग्य नोकर। Blessed art thou, my faithful and blessed servant. धन्यको तिमी मेरो विश्वासयोग्य अनि गुड सर्भेन्ट, असल दास भन्ने प्रभुले हामीले के दिनुहुन्छ अरे? महिमा। तपाईँलाई जीवनको मुकुट दिनुहुन्छ। तपाईँको नाम जीवन, तपाईँको आफ्नै हातले तपाईँको आँसु पुसिदिन्छ भनेको छ। त्योभन्दा ठुलो महिमा के खोज्नु हामी? तर हामी यहीँ अल्झिएर बसिराखेका छौँ। आमेन। याद गर्नुहोस्, यहाँ त हामी कति साल, 80, 90, 100 साल कति जिउने, तर एक दिन हामी यहाँ जानेछौँ जहाँ चाहिँ अनन्त अनन्तको निम्ति हामी के गर्छौँ? समय बिताउँछौँ। आमेन। उहाँलाई नदेखेकाहरू नदेखिकन तिमीहरू प्रेम गर्दछौ। के अरे? अघि भनेन, हाम्रो विश्वास कस्तो? देखेर। तपाईँले देखेको यीशुलाई विश्वास गर्नु, नदेखेको यीशुलाई विश्वास गर्नु। आमेन। तर त्यसलाई विश्वास गर्छ अनि यस्तो प्रेम गर्छौँ उहाँलाई। आमेन। यसै कारण हामी गाउँदाखेरि के गर्छौँ? रुन्छौँ। प्रार्थना गर्दाखेरि हामी रुन्छौँ, भजन गाउँदाखेरि हामी रुन्छौँ। किन? किनभने हामी उहाँलाई के गर्छौँ अरे? प्रेम गर्छौँ। हामी उहाँको प्रेमी हौँ। हेलो, हामी उहाँको दुलहिन हौँ। उहाँ हाम्रो दुलहा हुनुहुन्छ। एक दिन दुलहा हामीलाई लिन आउनुहुँदैछ। अनि उहाँ कस्तो दुलही चाहनुहुँदैछ? चाउरी नपरेको, पवित्र, निष्कलङ्क त्यस्तो मण्डली चाहनुहुँदैछ। अनि त्यो तपाईँ मण्डली, त्यो तपाईँ बिल्डिङ होइन। आमेन। यसै कारणले गर्दा हामीले आफैलाई दुलहिन जस्तो तयार गर्दैछौँ। अनि दुलहिनले के गर्छ? दुलहालाई प्रेम गर्छ। आमेन। के गर्छ? दुलहिनले दुलहालाई प्रेम गर्छ, दुलहाले दुलहिनलाई प्रेम गर्छ। दुलहाले प्रेम गरेर आफैलाई दिनुभयो। कत्रा कत्रा खुन उहाँले हाम्रो निम्ति बगाउनु भयो। शरीरमा खुन रहेन उहाँको। यसै कारण रोप्दाखेरि, भाला रोप्दाखेरि नि खुन निस्किएन, लास्टमा पानी निस्किन्छ, पानी, किनभने खुन सकिसकेको थियो। उहाँले त्यस्तो प्रेम गर्नुभयो। अब हाम्रो पालो छ, हामी के गर्छौँ? प्रेम गर्छौँ। कसलाई प्रेम गर्छौँ? नदेखिकन। मैं हो गया दीवाना इसका दीवाना, यीशु से मुझे प्यार हो गया। कस्तो अरे? मीराबाई थाहा छ? मीराबाई मीराबाईले नि एउटा त्यो तन्तु लिएर के अरे थाहा छ, पगली जस्तो जग्गा जग्गा जान्थ्यो। कसको लागि दिवाना थाहा छ? हामी यीशुको दिवाना। आमेन, हालेलुया। यसै कारणले हामी गाउँछौँ, यसैले गाउँछु, यसैले नाच्छु, होइन? यसै कारण हामी रुन्छौँ, किन हामी उहाँलाई धेरै प्रेम गर्छौँ। उहाँलाई प्रेम गर्ने विश्वासी चाहिएको छ, देखेर होइन तर नदेखिकन। यहाँ त्यस्तै भनेको छ, यहाँ उहाँलाई नदेखिकन तिमीहरू प्रेम गर्दछौ। हामीले नदेखिकन उहाँलाई के गर्दैछौँ? प्रेम गर्दै। कति प्रेम गर्नुहुँदैछ त? देख्नु भएको कति प्रेम गर्नुहुँदैछ। यसै कारणले उहाँलाई प्रेम गर्नमा हामी के गर्नुपर्छ अरे थाहा छ? त्यसलाई के भन्छ? स्ट्राइभ, एकअर्कादेखि बढकर। याद गर्नुहोस्, अहिले उहाँलाई नदेखे तापनि, यीशुलाई अहिले हामी नदेखे तापनि विश्वास गरेर, कसरी अरे? विश्वास गरेर तिमीहरू उहाँको बयान गर्ने नसक्ने, नदेखिकन बयान गर्न नसक्ने, beyond imagination, beyond explanation, undescribable। हामी बयान गरेर पनि गर्न सक्दैनौँ। यदि परमेश्वरको प्रेमलाई नै बयान गर्नु भने नि समुद्रलाई इङ्क बनाइदिनुहोस्, कसैले भनेको छ। हरेक रुखलाई पेन बनाइदिनुहोस्, हरेक मान्छेलाई लेखक बनाइदिनुहोस्, अनि उनीहरूले परमेश्वरको गाथा, परमेश्वरको प्रेमलाई लेख्न थालोस्, तर पनि उनीहरूको परमेश्वरको प्रेम चाहिँ सकिँदैन। आमेन। संसारको नि एउटै पुत्रलाई, एकमात्र पुत्रलाई, एकमात्र एकलौता पुत्र बिगटन सनलाई पनि उहाँले राखी छोड्नु भएन भनेपछि आफ्ना छोरोलाई भन्दा बेसी हामीलाई माया गर्नुभयो। आफ्नो छोरालाई भन्दा पनि तपाईँलाई बेसी माया गर्नुभयो। याद गर्नुहोस्, कस्तो परमेश्वर होला। अनि त्यस्तो परमेश्वरलाई तपाईँले कस्तो प्रेम गर्नुहुँदैछ? साँच्चै तपाईँले प्रेम गर्नुहुँदैछ? प्रेमको चिन्ह के छ? प्रेमको प्रमाण के छ? याद गर्नुहोस्। विश्वास गरेर तिमीहरू उहाँमा बयान गरेर नसकिने र महिमाको भरपुर भएको आनन्दले खुबै आनन्द मनाउँछौ। आमेन, हालेलुया। त्यसो यसै कारणले हामी प्रेम गर्छौँ। यसै कारणले हामी बयान नगरिकन सक्ने महिमाले भरपुर, महिमाले भरपुर, full of glory, full of majesty। अनि आनन्दले सबै के गर्छ अरे? आनन्दले खुबै आनन्दित बनाउँछ भने आनन्दले नै हामीलाई के गर्छ अरे? आनन्द मनाउँछ। जुन आनन्द प्रभुले हामीलाई दिएको छ। हालेलुया। यसै कारणले गर्दा हामी नदेखिकन विश्वास गर्छौँ, हामी धन्य हौँ। आमेन। हामी गर्व गर्छौँ, हामी नदेखिकन हामीले विश्वास गरेका छौँ। अब अविश्वास हामी अब देखेर विश्वास गर्न नखोज्नुहोस्। प्रार्थना गर्दाको नदेखिकन विश्वास गर्ने, हामी पाएर मात्रै विश्वास गर्ने, तपाईँले भेटाएर मात्रै विश्वास गर्ने होइन। प्रभु तपाईँले चङ्गाइ दिनु भने विश्वास गर्छु, त्यो होइन। बाइबलले भन्छ, when you pray, believe that you have already received that you shall receive. प्रार्थना गर्दा तिमीले पाइसकेका छौ भने प्रार्थना गर, अनि तिमीले पाउनेछौ। पाएपछि विश्वास गर्नेले कहिले पनि त्यो पाउँदैन, किन त्यो विश्वास होइन। म गहिराको कुरा बोल्दैछु, म लेखक होइन, म कवि होइन, याद गर्नुहोस्। म रहस्यको कुरा बोल्दैछु बाइबलको। देखेर विश्वास गर्ने विश्वासी नै होइन, तर नदेखिकन विश्वास गर्ने चाहिँ धन्यको हो। अनि त्यो विश्वासमा तपाईँ गर्व गर्न सक्नुपर्छ, किन त्यो विश्वासले एक दिन तपाईँलाई आदर, प्रशंसा, महिमा दिलाउनेछ। आमेन, हालेलुया। परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिएका होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ जुन वचन हामीले सुनेका छौँ। आज विश्वासको हामी कुरा गर्छौँ, तर त्यो विश्वास के हो त्यो पनि हामीलाई थाहा छैन। विश्वासको परीक्षा के हो, कस्तो हुनुपर्छ, कसरी विश्वास गर्नुपर्छ, त्यो पनि हामीलाई थाहा छैन। यसै कारणले प्रभु, आज तपाईँले हामीलाई थोरै मात्रामा विश्वासको कुरा सिकाउनु भएको छ, किन तपाईँले चाहनुहुन्छ धन्य त्यो व्यक्ति जसले नदेखिकन विश्वास गर्छ भन्नुभयो यीशु। यीशु प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। महिमा, आदर, प्रशंसा, भक्ति तपाईँलाई बिन्ती येशू प्रभुको नाममा, आमेन।